यहाँ चाहिँ मजाले माल टाँस्नको लागि चाहिँ पानी चाहिँ छम्किनु पर्ने हुन्छ, हामीले ढुङ्गा भिजाउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ लास्ट गइरहेको गाइस। ड्याड पुरै लिपिरहेको यतापट्टि, मैले चाहिँ त्यहाँ माल बनाएर रेडी पारेर राखेँ। चाह्यो कि यता हालिहाल्नु पर्ने हुन्छ अब हामीले। आमाको हिरा खस्ला नि फेरि, औँठीको हिरा,
हजुर।
आमाको औँठीको हिरा खस्ला नि फेरि। सो गाइस बल्छ्याङमा चाहिँ फर्ममा उत्रिसकेको छ, हेर्न सक्नुहुन्छ, पुरै गेटअप पुरै हानिसकेको छ। र हतियार चाहिँ यहाँ छ यी बेल्चाहरू, बेल्चा अनि यता यो के भन्छ यसलाई, यो कर्नी, अनि यो चाहिँ खोइ के हो थाहा भएन, यो काठको टुक्रा एउटा। सो अब चाहिँ हामी लाग्न जान लागिरहेको छ। मम्मी यो चाहिँ एउटा झोलामा हाल्नु न, यो खाद्रो खुद्रो। घाम पनि त्यस्तै छ यार। आम्मा, पानी पनि लाने हो यो काठ सामान त पहिला।
अर्को पनि लानुपर्ने थियो अब।
एक घन्टाको काम त हो।
एक घन्टामा पनि।
सो गाइज अब चाहिँ लस्किन जान लागिरहेको छ हामी उता त्यो इनार छेउछेउमा चाहिँ त्यो इनारभित्र अब त्यो बालुवाहरू जान्छ भनेर त्यो प्वालहरू टाल्नलाई ल प्लास्टर गर्नलाई चाहिँ हामी अहिले जान लागिरहेको छ। सो मम्मी पनि ऊ फर्ममा आइसकेको छ। ल अब चाहिँ हामी जानेछौँ। सो गाइज हामी चाहिँ आइसक्यो बारीमा चाहिँ, र हो यो वरिपरि चाहिँ हामीले प्लास्टर गर्नुपर्ने हुन्छ। यो गिट्टी बिछाको वरिपरि चाहिँ हामीले
तर सास भयो
प्लास्टर गर्नुपर्ने हुन्छ। र अब केही क्षणमा हामीले चाहिँ
खोलेर बाल्टीहरू झिक्नु। अनि त्यो प्लग तानेर यतिकै रहन्छ यहाँ हेर्नु है।
मसला बनाएर चाहिँ यहाँ प्लास्टर गर्नुपर्ने हुन्छ। अब चाहिँ
हामी यो त तुरुन्तै आयो त।
त्यो त्यस्तै
यस्तो ग्याप छ, यो ग्यापलाई चाहिँ हामीले पुर्नुपर्ने हुन्छ है।
बाउ छोरालाई
यस्तो छ, यसलाई चाहिँ अब हामीले गिट्टी बिछाएर मसला बनाएर चाहिँ पुर्नुपर्ने हुन्छ।
मैले त्यस्तो हावाले जान्छ भनेर यही हालिदिएको थियो।
लास्टै गरिम भयो।
गच्च
सिमेन्टी र बालुवाको घोलमा चाहिँ हामीले टक्क लाएर आधा बाल्टिन जति पानी चाहिँ हालिसकेका छौँ। र केही समयमा अब यो बालुवा सिमेन्टीलाई चाहिँ मजाले फिट्नुपर्ने हुन्छ र त्यसमा मजाले लिप्नुपर्ने हुन्छ हामीले चाहिँ।
ठाउँ बनाउनु के बुढो।
र
पर्खिनु पर्ख्यो है, यो ढुङ्गा हटाएर गरौँ भनेको ढुङ्गा पनि यो भुँडो
यो इनारबाट चाहिँ अघि मैले पानी तानेर त्यहाँ हालेको थियो। इनार चाहिँ एकदमै गहिरो छ हाम्रो गाइस। लगभग मैले यो सिमेन्टी बनाइन्जेल चाहिँ त्यहाँ मम्मी र बुवाले चाहिँ ठाउँ बनाएर भ्याइसक्छ र त्यहाँ चाहिँ यो सिमेन्टी लिप्नुपर्ने हुन्छ हामीले चाहिँ।
यो त अनि तलसम्म गएको रहेछ।
यस्तो डेन्जर मकै भइरह हाम्रो चाहिँ यसपालि।
के गर्ने यसलाई?
यसलाई त तान्नुपर्छ होला।
के हो रुखको जरा हो
यो जरामा त पलाएर आएको अब यो त
त्यो जरा, अब कोदालो ल्याएन।
कोदालो छ नि त्यो।
ए उग्लिन्छ क्या हो?
सबैजनाले गऱ्यो भने उक्लिन्छ यो।
उग्ले उयो गरौँ न नत्र उग्लिन्छ भने त।
त्यो एक ठाउँमा राख्नु पुग्यो। त्यो बढी हुन्छ मासु लाउने।
ए बिस्तारै
यो च्यातिएको छ कि?
कोदालो गर्नु है।
जरा त मजाको रहेछ यो त, इनारमै गड्नुला रहेछ है।
यो जराहरू फालेन भने त फेरि ठुल्ठुलो आउँछ अनि त्यही भनेर मैले कति जराहरू खनेर उ गरेर यिनीहरू आगोमा पनि धुनु खोइ अहिले केही।
बुवाले चाहिँ ऊ मजाले लिपिरहनु भएको छ। यो चाहिँ बर्खामा यसो त्यो बालुवाहरू नपसोस् भन्ने उपाय मात्र हो गाइस। त्यसकारण यो सिमेन्टीले लापलुप गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यो ढुङ्गाहरू चाहिँ बढी भएको कारण हामीले चाहिँ यो ढुङ्गा यहीँ बिछाएर चाहिँ प्लास्टर गरिएको हो। आमै फेरि यतापट्टि ऊ के मिलाएको रे, जग मिलाएको होइन आमै?
जग हो।
जग मिलाउँदैछ आमै चाहिँ।
घर भनौँ, घर के भन्नु।
घरको नि जग बिस्तारै उठाउँला।
अलिकति ले।
अब चाहिँ म त्यहाँ यो माल त्यहाँ हाल्न जान लागिरहेको छ। यस्तो डेन्जर घाम छ कि आमा के भन्नु। ठिकै छ नि माल होइन?
अँ। फेरि
मिस्त्री, सहायक मिस्त्री, बल्ज्याङमा आजको लागि लेबर।
पुग्दैन त। इन्जिनियर।
यस्तो डेन्जर घाम लाख आम्मामा, पसिना त्यस्तै आहा घाम हेर्नु।
यस्तो के अब बिहान तिमी उठेन, अब म लामो भन्न गयो, साहित्य हेर्नु लाऊ भन्नु म अब बिहान ल्याउँथेँ कि मैले सानो।
आमाले चाहिँ मजाले मिलाउँदै हुनुहुन्छ यहाँ टक्क लाएर ढुङ्गा। ड्याड पुरै लिपिराख्यो यतापट्टि, मैले चाहिँ त्यहाँ माल बनाएर रेडी पारेर राखेँ। चाह्यो कि यता हालिहाल्नु पर्ने हुन्छ अब हामीले। आमाको हिरा खस्ला नि फेरि, औँठीको हिरा,
हजुर।
आमाको औँठीको हिरा खस्ला नि फेरि। लगभग अब चाहिँ हामीले यो लिपेर चाहिँ भ्याउनु पर्ने हुन्छ एकछिनमा। पानी तिर्खा लामा
छैन। तिमी खाऊ, खान।
मैले त खाएँ अघि भर्खर खानु त, फेरि हाल्नुपर्ने हुन्छ।
पानी अलिअलि छर्नु।
कहाँ है?
ऊ यतिमा पानी छल्छली।
यहाँ चाहिँ मजाले माल टाँस्नको लागि चाहिँ पानी चाहिँ छम्किनु पर्ने हुन्छ, हामीले ढुङ्गा भिजाउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ लास गइरहेको गाइस। ल्याम माल
पर्ख पर्ख, यसलाई अलिअलि मिलाउने भएछ, हाल्दा हुन्छ त्यहाँनिर, के फरक पर्छ।
ल। एकखेप बनाएको माल चाहिँ भ्याइसकेको छ त्यहाँ प्लास्टर गरेर। अब फेरि अर्को एकचोटि गर्नुपर्ने हुन्छ। र सिमेन्टी चाहिँ यहाँ छ हाम्रो, सिमेन्टी र बालुवा चाहिँ त्यहाँ छ। अब त्यहाँबाट बालुवाहरूले यहाँ ल्याएर सिमेन्टी घोलेर पानी हालेर चाहिँ फेरि बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। गर्मी लास्टै आयो। सो गाइस लगभग फिनिसिङ चाहिँ हुन लागिसकेको छ र अघि मैले बनाएको फेरि दोस्रोचोटि बनाएको माल पनि लगभग भ्याउन लागिसकेको छ। सो अब काम चाहिँ लगभग लगभग फिनिसिङ हुन हुन लागिसकेको छ। अब यो साइड साइडको टाल्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो काम चाहिँ भ्याउँछ। चाहिन्छ माल?
अहिले पर्दैन।
मैले चाहिँ साइड साइडको मिलाइरहनु भएको छ। घाम त्यस्तै छ र लगभग 4 पनि बज्नु लाग्यो। अब यति चाहिँ भ्याएर हामी जानुपर्ने हुन्छ है त। सो गाइज हामीले चाहिँ त्यहाँ यिनीहरूको छेउछेउ चाहिँ लगभग फिनिसिङ गरेर पनि भ्याइसकेका छौँ र अब चाहिँ हामी घर गएर नुहाउनु पर्ने हुन्छ। र हेर्नु न यो हाम्रो मकैबारी, यो चाहिँ हाम्रो, यो चाहिँ अरूकै हो, यो चाहिँ हाम्रै हो। यो सबै मकैबारी हेर्न सक्नुहुन्छ। मभन्दा पुरै कति अग्लो छ क्या, लगभग 7-8 फुट होला मकै पनि। यो अस्तिको हावाले जम्मै ढालेको मकै चाहिँ। र अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, किनकि मेरो भिडियो अपलोडिङ टाइम पनि भइसकेको छ। लगभग कति 4 बज्न लागिसकेको छ। अब चाहिँ त्यहाँ घर जाने बित्तिकै भिडियो अपलोड गरेर छोडिदिनु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ नुहाउनु पर्ने हुन्छ हामी चाहिँ। सो आजको लागि यो भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।